पक्रेको छु हौ, कहाँ खुट्टा त
लड्यो।
लडी जान्छ होला हौ सिममा भारी बोक्नु नजानेर। ट्याक्कसँग हँसिया अथवा के चाहिँ भन्नु,
भन्नु न, गोगुन भनेको खोइ कुन हो?
उयो नि गोगुन भनेको।
यसको
सिकारीले मार्यो नि कस्तुरी।
राखेर आउनु
अब साह्रै ठुलो पो बचाउनु साह्रो पर्दो रहेछ
ब्रेक गरेर हातले हातले त पुग्दैन।
कुखुरा।
ओइ
So hello and namaste, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। अनि जस्ट अहिले एका बिहानै म अब घाँसतिर जान लागेको छु अनि भिडियो पनि स्टार्ट गर्दैछु मैले हैन। अनि ट्याक्कसँग हँसिया अथवा कचिया बोकेर चाहिँ म जाँदैछु घाँस काट्नलाई। अनि आज सिममा अघि तलसम्म गएको छ अनि घाँस काट्ने ठाउँ देखेन रहेछ, एक राउन्ड घुमेर के हो काट्ने ठाउँ भन्दै कराउँदैछ तल। अनि म जाँदैछु अब। ट्याक्क गाईलाई घाँस खोले दिइसकेको छ, घाँस होइन खोले। अनि यस्तो छ अहिलेको हाम्रो मर्निङ भ्यू साथीहरू, हाम्रो गाउँघरको होइन। अनि यहाँनिरको सुन्तला सबै खाइसकिसकेछ, अलिअलि मात्रै छ एक दुई पिस बाँकी। अनि त्यहाँबाट त्यस्तै छ यहाँनिर कोपी, बसन्तहरूले रोपेको कोपीहरू ट्याक्क ट्याक्कसँग छ। यहाँ हाम्रो माछा खाडी, यहाँनिर चाहिँ माछा चाहिँ अलिअलि मात्रै छ होला, पानी पनि धेरै मुनि छ।
गोगुन खोजेको नि कहाँ हो?
के खोजेको तिमी चाहिँ?
गोगुन भनेको कहाँ हो?
गोगुन भनेको कहाँ हो? गोगुन भनेको चाहिँ के कहाँ हो?
होइन, गोगुन
अनि अब को नि त अनि मलाई के थाहा नि।
थाहा हुँदैन।
अब तिमीहरूलाई यहाँ के हिँडेको यहाँ
भन्नु न, गोगुन भनेको खोइ कुन हो?
के चाहिँ भन्नु, उयो नि गोगुन भनेको
यसको फेदतिर छेउतिर छ भन्ने हुन्थ्यो, मैले देखिनँ त घाँस।
देखेनौ? म छैन भन्दा तिमीले छ भनेको होइन त।
हिँड्न जाउँ न, कता जाउँ न, भन को कोही भन्नु म
म पनि एकलट हेर्छु नि त गोगुनको फेदतिर छ कि छैन रहेछ। कोकुले भन्नु घाँसहरू तल उतिनेर यो यिनीहरू हो, यी गफलेटो यिनीहरू हो।
कहाँ छ हौ?
अहिले दिन्छु के अरे
अनि कहाँ यहाँ छ हौ?
यही नि है यिनीहरू।
अनि यो त सोत्तर पो हो त, खान्छ यो
हरियो चाहिँ हेर न, सुकेको होइन उयो हरियोहरू चाहिँ।
हरियो त
हुन्छ 70।
होइन। जाउँ भयो, त नकाटौँ, उता उता अर्को
कोकुले भरे कराउनुहुन्छ।
यहाँ त घाँसै छैन त, छोटो छोटो छ त्यो पनि।
यही हो घाँस, छोटो त हुन्छ त, लामो हुन्छ भने कोकुले यहाँ काट भन्नु भने यहीँ काट्नु पर्ने हुँदैन।
तपाईँले खोइ अस्ति टेर्नु भएन त नि, त्यहाँ काट तल काट भनेको माथि काट भन्नुभयो त।
कहाँ म त अनि त्यो त घरिघरि त झेल गरेको थाहा पाउनु भएको भएन त, देखेन।
थाहा भइहाल्नु नि, तल काट्यो घाँस, त्यसले यो घाँस चाहिँ खाएन भन्ने भन्यो
कोकुले त्यही त होइन, मैले घाँस कहाँ काट्छ थाहा पाइहाल्नुहुन्छ भने होइन त।
त्यहाँ तल पुरा
लडी जान्छ होला हौ सिममा भारी बोक्नु नजानेर।
घाँस
त्यो सुरुवालहरू पनि माथि तानेर काम गर्दा पो हुन्छ त, साह्रै अस्पट लाग्दो गर्छ भने। त्यहाँनिर अहिले केले भेट्यो भने उयो कुरोहरू कम्ती टाँसिँदैन त्यसमा। ल गाह्रो छ हौ, गाह्रो छ है, गाह्रो छ। सो गाइज अब हामी घाँस काट्छौँ अनि अहिले म भिडियो जोड्दै गर्छु है। सिकारीले मार्यो नि कस्तुरी एकचोटि नि, सम्झेनौ निष्ठुरी हावा सरर, लमजुङे डाँडैमा हावा सरर, जता छ निर्माया उतै रहर, तिम्रो माया छ कति कति नापौँ भने, मुरी मुरी धान जति हावा सरर। टक्कसँग भारी पुगेको छ हाम्रो घाँसको। सिममा चाहिँ यहाँ घाँस काट्दैछ। के भिडियो नगर्नु हौ, उसको हात त्यो के भन्छ धान उयोहरू गोडेको जस्तो बिस्तारै चलाउँछ अनि कुरा गर्छ, भिडियो नभए।
तपाईँ छिटो चलाउनु त चलाउनु न नि,
म त छिटै चलाउँछु त।
जसको जस्तो चल्छ त्यस्तो चलाउँदैन।
लु छिटो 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 बोक हिँड जाउँ कि त्यो पनि अहिले हेर न। आए पऱ्यो के हुन्छ गर्दा।
बान्नु न।
स्टेपहरू अनि मृग जस्तै
कस्तो हो? म यत्रो मान्छे त मैले खोइ डोरी चाहिँ
कुन त कहाँ छ नि खोज्दैन।
यो बान्नु त यो कहाँ सक्छ
त्यो समाएर जाउँ न, एक बित्तामा बान्नु पर्दैन।
एक बित्तामा
त्यो मैले समाएको जस्तो सधैँ बोकेको जस्तो समाएर हिँड।
म कहाँ सक्छु हौ अनि यस्तो बाटो अनि
के बाटो राम्रै छ त, न्यु मात्रै नि म विवेकले बोकोस् भनेर, विवेकले बोकोस् भनेर न्यु मात्रै पारेको क्या, बाटो अप्ठ्यारो भएर।
बान्नु ढकल्नु यहाँ मलाई। यो बाटो राम्रो छ त, यो कहाँबाट छिर्ने?
यहीँ जहीँबाट छिरे नि यो बाटै त हो नि, भिर हो यो भिर हो,
ढकल्नु।
धकेल्नु पर्दैन, तान्नु हो त्यसरी। म पनि हेर्छु, म पनि हेर्छु
खोइ डोरी होइन,
नि डोरीसम्म
खोइ
भेट्नु परेन हातले, अलिक अलिक माथि
खोइ हौ खोइ
हजुर। ल
उता गयो।
पक्रेको छु हौ, कहाँ खुट्टा त
लड्यो, उठाउन नआँटे भिडियो गर्यो।
यस्तो नाथे।
यस्तो बाटोमा ल्याएर पनि आची
छिटो बोक यो, जस्तोको तस्तो छ नि, म बोक्दिनँ है।
बोक्नु न छिटो, 9 बजी
9 बजोस् कि 10 बजोस् न, जान्छ त अनि।
गयो।
अहिले त नबोक्ने,
बोक्नु न अनि उहाँसम्म निकाल्नु, उहाँसम्म निकाल्नु, म त्यहाँबाट बोक्छु, म त्यहाँबाट।
एकचोटि बोक, जहिले जहिले मैले बोकेर हुन्छ। त्यो केटाकेटी जस्तो होइन त, त्यहाँसम्म निकालेर बोक्छु अरे।
अप्ठ्यारो छ नि त बाटो, छिटो गर्नु न। पोखिसक्यो सानो सानो घाँसहरू चाहिँ।
सानो सानो ठुलो ठुलो, छिटो बोक।
छिटो नगर्दा हौ, मैले ढिलो नगराउनु कि ढिलो भइसक्यो
ल फाइनली घाँस ल्याइसक्यो। अब चाहिँ घाँसलाई थुपारेर जानुपर्ने हुन्छ। ए गाई, ए इधर के छ? सिम्बा चाहिँ ऊ तल छ हौ, तल दाउराहरू खोजी हिँड्दैछ, के गर्छ गर्छ हेर्दै पनि। अनि यो घाँस चाहिँ सिम्बाले खाँदैन भन्दै थियो। ल त खान्छस् कि खाँदैनस् ट्राई गर। ए भनिहाल्दो रहेछ नि, के को नखानु होइन। न्याउरा चाहिँ ल्याउनु।
मैले त झन् नगर्ने भिडियो मैले साटेको थिएँ होइन अघि नै, डुको राखेर आउनु।
मेरो बुढी देखेर मलाई हाँस उठ्छ अब मलाई। के रे लगाइदिनु नि, किन हिँडेको अनि घर? लगाइदिनु नि घर, किन हिँडेको? वा वा म चाहिँ गाईलाई घाँस सास हालिदिएँ, अब घर जाँदैछु। खुट्टाहरूको हालत यस्तो भएको छ, अब साफसफाइ गर्ने ट्याक्क टुक्क, अनि त्यहाँबाट आफ्नो आफ्नो ड्युटी है। मैले प्राय एभ्री डे भ्लग बनाउँदा बिहानको मात्रै भ्लग बनाउँछु, किनभने म बिहान मात्रै फ्री हुन्छु, दिउँसोतिर काममा हुन्छु। त्यही भएर बिहान च्यास्स चुस्सो यसो नर्मल घरको काम गरेको भ्लगहरू बनाउँछु। अब सिम्बालाई देखाएन फेरि।
हुन्छ अब।
के चाहिँ त्यो भचाको? ए साह्रै ठुलो भयो, साह्रै ठुलो पो बचाउनु साह्रो पर्दो रहेछ।
जे भए पनि पर्छ अनि।
अब त्यो त भाँचिँदैन, मान्छे जस्तै छ दाउरा पनि, अनि के भाँचिन्छ।
त्यसो भए नि यो हेर न घाँस मैले बटुलेको थिएँ।
एक छाक पो अरे।
होइन होइन, आऊ दाउरा यतिले ल्याएर मैले ल्याएको यता बिर्सेर बटुलेको थिएँ।
अनि त्यो घाँस मैले लिएको हो र तिमीले त हो नि। कुखुरालाई चारो लाउने ठाउँ भेटेन अरे,
देब्रे पट्टि देब्रे हातले त पुग्दैन।
कुखुरा निस्किला। ए अचम्मको छ हौ मान्छे,
कत्रो नआउने अप्ठ्यारो भयो क्या त्यसले त।
कुखुरासँग डराउँछ।
दाउरा अनि ठुङ्गेपछि त भालेले कस्तो ठुङ्छ, पुग्छ कि
भयो हौ, धेरै भइसक्यो, 4-5 मुठी हालिसक्यो चाहिँ के चाहिँ भन्दै।
अब चलाइन्छ नि। पानी अब कहाँबाट लाने पानी चाहिँ?
कहाँबाट लाउँछौ नि यो हेर्छु,
पानी लाउनु भन्ने को कोले ए लगाइदिनु भन्ने
लाउ न, कहाँबाट लाउँछौ म हेर्छु।
माथिबाट होला, यहाँबाट लाउनु भनेको लाउनु भनेको यहाँ हेरौँ भनेको उयो सिपसिप यहाँबाट त होला नि होइन? पछाडि को पानी चाहिँ पुग्छ। लानु गयो त पानी त ऊ।
सिम्माले दिएको पानी र चारो खाँदै बस तिमीहरू।
देखाइबस्नु त्यही चारो पानी पनि।
सिम्माले दिएको पानी र चारो खाँदै बस है केटा हो, केटाकेटी हो। अनि अब भने चाहिँ हामी फ्रेस हुनुपर्ने हुन्छ, त्यहाँको ऐनामा हेरौँ भन्दा ऐनै छैन। राइट, अब भने चाहिँ हामी ट्याक्क रेडी भइसकेको छौँ। अनि अब यहाँबाट निस्किनु आँटेको। अब चाहिँ म आफ्नो काममा जान्छु, यहाँ सिम्मा ट्याक्क रेडी हुँदैछ, ऊ आफ्नो काममा जान्छ। सो त्यस्तै छ साथीहरू, भ्लग हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला। नेक्स्ट डे नेक्स्ट भ्लग लिएर आउनेछु। बाई साथी।